चितवनमा रबि लामिछानेका चालक तीन तलाबाट खसी अवस्था गम्भीर, प्रहरीद्वारा अनुसन्धान सुरु। सोधपुछका लागि महामन्त्री मुकुल ढकालका चालक प्रहरीको नियन्त्रणमा। व्यक्ति चिन्नुभयो, चितवनलाई फेरि कुनै व्यक्तिको परीक्षण हुने ठाउँ हुन नदिनुहोस्, गगन कुमार थापाको भनाई। घन्टीको ध्वनिसँग झस्किरहेका दुई ठूला दलका जिल्ला अध्यक्ष मत फर्काउन रस्सा कसी, रासपाको पत्ता साफ गर्ने गगन कुमार थापाको चेतावनी। तीन दलीय बैठक बालकोट, ओली निवास बालकोटमा तीन दलीय बैठक, प्रधान न्यायाधीशमा सहमति, तर टिआरसीमा एमालेको अर्कै अडान। रासोपा महामन्त्री ढकालका ड्राइभरलाई प्रहरीले कार्यालयमा गर्न थाल्यो सोधपुछ, आखिर के हो त त्यो दिनको वास्तविक? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउबा ओलीलाई भेट्न बालकोट। ओली अस्वस्थ, स्वास्थ्य लाभको कामना गर्दै बालकोटबाट फर्किए देउबा र ओली। शान्ति वाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच भीषण झडप, अवस्था तनावग्रस्त। प्रहरीले चलायो 12 राउन्ड अश्रु ग्यास, दुईजना मिटर ब्याज पीडितहरू गम्भीर घाइते। जनमत पार्टीले धेरैलाई मधेसको राजनीतिमा सुरक्षित महसुस हुन दिँदैन, तुला नारायण शाहको भनाई। ओली निवास बालकोटको बैठकमा नेकपा एमालेको एउटै अडान, टिआरसीसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अगाडि बढ्नै सक्दैन। पूर्वद्वार निर्माण रात परेपछि गर्न महानगरको सूचना। निर्वाचनकै मुखमा रबि लामिछानेलाई चारैतिरबाट घेराबन्दी। रबि लामिछानेका सवारी चालक ड्राइभर छतबाट खसेको भिडियो एकाएक सार्वजनिक, कसैले धक्का मारेको जस्तो दृश्य, आखिर के हो यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। र राप्रपा अध्यक्ष राजेन्द्र लिग्देल भन्छन्, अब राजा नफर्की देशले शान्ति पाउँदैन, राजतन्त्र नै हाम्रो ठुलो एजेन्डा हो, यो स्थापित गरेरै छाड्छौँ, पुराना दलहरूलाई पत्ता साफ नगरी भएन। चितवन केन्द्रित राजनीतिक ठूला दलहरू जसप्रति किन उग्रिएन जनप्रतिनिधिको दृष्टि, के चाहन्छन् चितवन 2 का मतदाता, यस्तो भन्छन्। रबि लामिछानेको क्रेज झनपछि झन बढ्दै। तुलसीपुर कारागारमा गोली चल्यो, सशस्त्रका सहायक हवलदारको मृत्यु। नेकपा एमालेका नेता भीम रावल भन्छन्, पार्टी कार्यालयमा एमाले नेताहरूसँग खुलस्त वार्ता भएको छ, वार्ता सकारात्मक भएको छ। सरकारी विद्यालयमा गुणस्तर बढाउने भन्दै निजी विद्यालयका गाडी गाउँ प्रवेश गर्न निषेध। दोस्रो वर्षमा पञ्चमृत नयाँ श्रृङ्खलामा बर्दिवासका विद्यार्थीका प्रधानाध्यापक। माटोको ढिस्कोले पुरिँदा एकजनाको मृत्यु, एकजना घाइते। म्याग्दीमा आगजनीले 70 हेक्टर वन पूर्ण रूपमा क्षति। भारतीय लगानीका अल्पत्र ठेक्का तोड्ने विषयमा छलफल। हावाहुरीले उडायो काँडा माविको छानो। नेपाल टेलिकमले रोजीरोटी खोसेको भन्दै निष्कासित कर्मचारीको धरना। रौतहट गोलीकाण्ड, प्रहरीको नियन्त्रणमा 16 जना। पर्वतमा एक हप्तामा 16 ठाउँमा आग लागि धुवाले धुम्म भयो आकाश। विराटनगरमा सुर्तेजन्य पदार्थको सेवन र बिक्री वितरणमा निषेध कडाई। कतारी राजकुमारी अल्थानीले गरिन् अन्नपूर्ण हिमालको आरोहण। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि माओवादी र नेकपा एमालेका कार्यकर्ता खनिए, काङ्ग्रेस पनि उर्लियो। जनतामा भरम छर्न रविले भ्रष्टाचार र सुशासनका नारा लगाएको योगेश भट्टराईको आरोप। के अब सत्तासीन दलहरूले जित्लान् त? यस्तो छ भित्री रणनीति। नेकपा एमाले पनि थाल्यो रविलाई हराउने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। शान्ति वाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप भएको छ। तराईका विभिन्न स्थानबाट भेला भएर शान्ति वाटिकामा बस्दै आएका उनीहरू न्यायका लागि सिंहदरबार अगाडि भद्रकालीमा गएर धरनामा बस्न जाने योजनामा थिए। प्रहरीले आफूमाथि बल प्रयोग गरी त्यहाँबाट जान नपाइने भन्दै बल प्रयोग गरेको हुँदा झडप भएको पीडितहरूले बताएका छन्।
झडपलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहोराको प्रयोग गरेको उनीहरूले बताएका छन्। झडपमा परी केही प्रहरी र 15-20 जना पीडितहरू घाइते भएका छन्। प्रहरीले उपचारका लागि अस्पताल लैजाने भन्दै नियन्त्रणमा लिएर आफूहरूलाई प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लब परिसरमा राखेर यातना दिएको एक पीडितले टेलिफोनमा बताएका छन्। सरकारले पहिले गरेको सम्झौता पालना नगरेको र नयाँ सहमति पनि फितलो भएको भन्दै मधेसका विभिन्न 20 जिल्लाका सयौं मिटर ब्याज पीडितहरू चैत्र 20 गते काठमाडौँ आइपुगेका थिए। 11 दिनको पैदल यात्रापछि गत साता बर्दिवासबाट हिँडेर काठमाडौँ आएका पीडितहरूसँग सरकारले चैत्र 28 गते सहमति गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ड्राइभर छतबाट खसेको घटनाबारे चितवन प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि लामिछानेका ड्राइभर दिलबहादुर थापासँग आइतबार राति सँगै सुतेका रासोपा महामन्त्री मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरी कार्यालयमा ल्याइएको छ। सोधपुछका लागि हामीले उहाँलाई कार्यालयमा ल्याएका छौँ, चितवन प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीले भनेका छन्। यसअघि राजवंशीले सँगै सुतेका थापा कसरी र कति बेला खसे भन्ने बारे आफूले केही थाहा नपाएको र अरूले हल्ला गरेपछि बिउजिएको बताएका थिए। सोमबार बिहान 4 बजीतिर भरतपुर 11 स्थित लामिछानेको घरको छतबाट खसेका थापालाई पुरानो मेडिकल कलेज भरतपुरमा भर्ना गरिएको छ। एसपी कार्कीका अनुसार 3 तला माथिबाट खसेका थापाको घाँटीको हड्डी भाँचिएको छ। उनी अहिले अचेत अवस्थामा छन्। माथिबाट खस्दा घाँटी गलामा परेछ। घाँटी गमलामा परेछ। भाँचिएको हड्डीको अपरेसन भएर अहिले भेन्टिलेटरमा राखिएको छ। टाउको पनि बजारिएको छ। अवस्था निकै गम्भीर छ। सोमबार बिहान 4 बजीतिर थापा लामिछानेको घरको तेस्रो तलाबाट खसेका थिए। प्रहरीले यस विषयमा विभिन्न व्यक्तिहरूसँग सोधपुछ पनि गरिरहेको छ। प्रहरीले दुईजना ड्राइभर सुतेको कोठामा रक्सीका बोतल पनि फेला पारेको छ। उनीहरूले रक्सी खाएका थिए कि थिएनन् भन्ने परीक्षण गर्न रगतको स्याम्पल निकालेर दिएका छौँ, एसपीले भनेका छन्। प्रहरीले घटनाबारे अनुसन्धान गर्न कसैलाई नियन्त्रणमा नलिएको भए पनि वरपरका मानिससँग सोधपुछ गरेको कार्कीले बताए। अहिलेसम्म थापा कसरी खसे भन्ने कारण खुल्न नसकेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले लोकरिझाइको कुरा गर्नेबाट प्रभावित भएर चितवनलाई राजनीतिक परीक्षणको ठाउँ नबनाउन आग्रह गरेका छन्। रवि लामिछानेको नामै नलिई गगन कुमार थापाले 5 महिनामा जनताले चिनिसकेको र प्रत्येक दिन नयाँ नयाँ कुरा आउने टिप्पणी गरेका छन्। सोमबार चितवनको कालिका नगरपालिकामा काङ्ग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठको चुनावी सभामा पुगेर गगन कुमार थापाले विगतको कुरा बिर्सेर उपनिर्वाचनमा नेपाली काङ्ग्रेसलाई भोट दिन आग्रह गरेका हुन्। चितवनलाई कुनै व्यक्तिको परीक्षण हुने ठाउँ हुन नदिनुहोस्। तपाईँको सोधपुछले नेपालको राजनीतिलाई मार्गनिर्देशन गर्नेछ। केन्द्र र प्रदेशमा काङ्ग्रेस माओवादीको सरकार रहेको र यही गठबन्धन 5 वर्ष चल्ने भन्दै थापाले चितवनमा बजेटको कमी हुन नदिने बताएका छन्। 5 वर्ष यही सरकार चल्छ, केन्द्र सरकार हाम्रै छ, बागमतीको सरकार काङ्ग्रेस छ र चितवनकी मेयर हाम्रो हुनुहुन्छ। प्रधानमन्त्रीसँग टेबल ठोक्न सक्नेलाई तपाईँले संसदमा किन नपठाउने, थापाले भने। गगनले बाहिर काङ्ग्रेस हुँ भन्दै हिँड्ने र भित्र दायाँ बायाँ गर्ने छुट काङ्ग्रेस कार्यकर्तालाई नभएको बताएका छन्। नेपाली काङ्ग्रेसको एकजना साथीले पनि दायाँ बायाँ तलमाथि नगर्नुहोस्, खुलेर कतै लाग्नु भएको छ भने तपाईँको निर्णय भयो, बाहिर रोक रोक भन्ने भित्र तलमाथि गरेमा कसैले नदेखे पनि मनभित्रको हरिले देख्नेछ, तपाईलाई पाप लाग्नेछ। कार्यक्रममा भरतपुर महानगरपालिकाकी मेयर एवं माओवादी नेता रेणु दाहालले मूलधारका दलले नै चितवनको विकास गर्ने भन्दै आवेगमा आएर भोट खेर नफाल्न आग्रह गरेकी छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच संवैधानिक परिषद बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने सहमति बनेको छ। प्रमुख प्रतिपक्षी दलका नेता ओली निवास बालकोटमा बसेको सोमबार बिहानको बैठकमा उक्त सहमति भएको हो। बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने प्रधानमन्त्रीले प्रधान न्यायाधीशको स्थायी नियुक्तिको संवैधानिक प्रक्रियाका लागि पहल गर्नुभयो। प्रधानमन्त्रीले काङ्ग्रेस सभापति देउवा र प्रमुख प्रतिपक्षी दलका नेताबीच व्यापक छलफल भएको छ। संवैधानिक परिषदको बैठक बोलाउने र प्रधान न्यायाधीशको विषयमा निर्णय गरेर अगाडि बढ्ने सहमति भएको छ। सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा रहेको लामो समय भएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री सहित शीर्ष नेताहरूबीच यो सहमति भएको हो। अब प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बस्ने भएको छ। त्यस्तै बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको बताइएको छ।
त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देनले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पीडितको पक्षमा नरहेको बताएका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा उनले विधेयकमा द्वन्द्वका मुख्य पक्षलाई मात्रै उल्लेख गरेको दावी गरे। उनले विधेयकले विद्रोही पक्षलाई मात्र उन्मुक्ति दिन खोजेको र द्वन्द्वको चपेटामा परेका नागरिकका विषय ओझेलमा पार्न खोजेको आरोप लगाएका छन्। द्वन्द्वमा विद्रोही पक्ष र राज्य पक्ष मात्रै थिएन, सबैभन्दा ठूलो पीडित पक्ष आम जनता थिए। यो द्वन्द्वको दुवै पक्षमा थिएनन्, जो द्वन्द्वको दुवै पक्षमा थिएनन्, तर उसले सबभन्दा बढी क्षति बेहोर्नु पर्यो। यस्ता मानिसले कसरी न्याय दिने भन्ने विषय अहिले आएको विधेयकमा उल्लेख छैन। उनले द्वन्द्वका समयमा पीडित बनेका राज्य पक्षका सेना प्रहरी र उनका परिवारलाई समेत उचित सम्बोधन गर्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष लिग्देनले फरक प्रसङ्गमा संघीयताको नाममा तीन तहको सरकार आवश्यक नरहेको बताए। स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर प्रदेश खारेज गरे आर्थिक भार कम हुने र मुलुक आर्थिक सङ्कटको चपेटामा नपर्ने उनको धारणा छ। केन्द्रको अधिकार तल्लो तहसम्म जानुपर्छ भन्ने विषयमा आफ्नो कुनै आपत्ति नभएको, तर अधिकारी विहीन बनाएर आर्थिक भार थप्न राखिएको प्रदेश संरचनाका विरुद्ध आफ्नो पार्टी उभिएको उनको तर्क छ। पार्टी सङ्गठन तथा कार्यकर्ता भेटघाट लगायतका क्रममा लिङ्देन ताप्लेजुङ आएको राप्रपाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहट गढीमाई नगरपालिका 8 धोबिनियामा सडक जग्गाको विषयलाई लिएर शनिबार गोली चल्दा एकजनाको मृत्यु भएपछि प्रहरीले अनुसन्धानका लागि हिजो 16 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार धोबिनियामा दिउँसो राम ईश्वर राय यादव र राजकुमार राय यादवबीच सडक विस्तारको विषयलाई लिएर विवाद हुँदा रामेश्वर पक्षले अन्धधुन्द गोली प्रहार गर्दा 50 वर्षीय राजकुमार यादवको मृत्यु भयो भने 4 जना घाइते भएका थिए। घटना प्रस्ताव उक्त गाउँमा व्यापक सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर गोली चलाउने व्यक्तिको खोजी तलासीको क्रममा 16 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं डीएसपी उमाशङ्कर प्रसाद यादवले जानकारी दिए। प्रहरीले खानतलासीका क्रममा एउटा 12 बोरको 2 नाले बन्दुक बरामद समेत गरेको छ। घटनामा संलग्न भएको आशंकामा स्थानीय रामसेवक राई, लालबाबु यादव, दिनेश यादव, मिथिलेश यादव, विनेश यादव, बच्चा गिरी, श्याम यादव, प्रदीप यादव, उमेश यादव लगायतका 16 जनालाई हिरासतमा लिएर अनुसन्धान कार्य भइरहेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज सोमबार बालकोट जाने भएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा टीआरसीलाई छिटो टुङ्गाउने विषयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न उनीहरू बालकोट जान लागेका हुन्। यसअघि सभामुख देवराज घिमिरेले तीनजना शीर्ष नेताहरूबीच यस विषयमा संवाद गराए पनि त्यस लगत्तै बस्ने भनिएको बैठक समेत हालसम्म बसेको छैन। एमाले अध्यक्ष ओलीको स्वास्थ्यमा समस्या आएपछि बैठक बस्न नसकेको स्रोतले बताएको छ। प्रधानमन्त्री कार्यालयले संसदमा विचाराधीन रहेका संवैधानिक परिषद सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका नागरिक छानबिन सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा टुङ्गाउने विषयमा छलफल गर्न सत्तारूढ दलका शीर्ष नेता आज ओली निवास बालकोट जान लागेको पुष्टि गरेको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले प्रधानमन्त्री प्रचण्ड आज 9 बजे बालकोट जाने पुष्टि गरेका छन्। प्रधानमन्त्री ज्यू र काङ्ग्रेस सभापति शेरबहादुरज्यू बालकोट जाने कार्यक्रम तय भएको छ। उनले भने ओलीलाई भेटेर प्रधानमन्त्री प्रचण्ड र देउबाले स्वास्थ्य लाभको कामना समेत गर्नेछन्। यसअघि गत चैत्र 25 गते सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा तीन नेताहरूबीच यही विषयमा छलफल भएको थियो। सत्तारूढ दलले संवैधानिक परिषद सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाटै पारित गराउन खोजेको प्रधानमन्त्री प्रचण्डले स्वीकार गरेका थिए। तर नेकपा एमाले अध्यक्ष ओलीले संसदीय समितिमा छलफल गराएर मात्रै विधेयक अगाडि बढाउनु पर्ने बताएका थिए। यही अडानका कारण सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच संवाद हुन नसकेको स्रोतको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको 12 करोड ऋण सरकारले तिर्दिने भएको छ। धुर्म सुन्तली फाउन्डेसनले दावी गरेको 18 करोड मध्ये 12 करोड ऋण सरकारले तिर्दिने भएको हो। सरकारले सो ऋण रकमबारे छानबिन गर्नका लागि समिति बनाएको थियो। उक्त छानबिन समितिले 12.5 करोड मात्रै ऋण मूल्याङ्कन निकाल्दै प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदन अनुसार सरकारले 12 करोड ऋण तिर्दिने तिर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। ती मन्त्रीका अनुसार उक्त रकम राष्ट्रिय खेलकुद परिषद मार्फत धुर्मुसुत्तली फाउन्डेसनलाई उपलब्ध गराइनेछ। 12.5 करोड ऋण तिरेपछि सम्पूर्ण स्वामित्व लिँदै सरकारले बाँकी निर्माणको काम अगाडि बढाउनेछ, जसका कारण पुलचोक इन्जिनियरिङ क्याम्पससँग आवश्यक प्राविधिक सहयोग लिने तयारी पनि भएको ती मन्त्रीले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथवाईले नेपाल आइपुगेका छन्। सुदूरपश्चिम प्रदेशमा शनिबार सुरु भएको अन्तर्राष्ट्रिय मानसखण्ड सम्मेलनमा भाग लिन चौथवाईले सडक मार्ग हुँदै आइतबार धनगढी आइपुगेका हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले चौथवाईलाई धनगढीमा स्वागत गरे। चौथवाईले सोमबार मानसखण्ड सम्मेलनलाई सम्बोधन गर्ने र मंगलबार नै काठमाडौँ आइपुगेर उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारी भइरहेको बेला चौथवाईले नेपाल आएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्ध आफूहरूले शून्य सहनशीलता अपनाउने बताएका छन्। वैशाख 10 मा हुने उपनिर्वाचनमा चितवन 2बाट उम्मेद्वार बनेका लामिछानेले हिजो शनिबार भरतपुर 4 धर्मचोकमा आयोजित चुनावी सभामा बोल्दै यस्तो बताएका हुन्। सबैभन्दा पहिलो त पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्दछ। कुनै पनि खराब काम गर्ने मान्छेलाई स्थान दिनु हुँदैन भन्ने अवधारणा हामीले लिएर आएका छौँ। लामिछानेले भने, हामी घुस खाएको प्रमाणित त छोडिदिनुस्, घुस खाने कुरा सपनामा सोच्यौ भने पनि कारवाही गर्छौँ। उनले पार्टीमा जोडिएका साथीहरू बाटो बिराउँदैनन् भन्नेमा आफू विश्वस्त रहेको भन्दै लामिछानेले बाटो बिराउँदा कसैलाई पनि जोगाउन नलाग्ने चेतावनी दिए। इमान्दार मान्छेलाई पार्टीमा स्वागत गर्न तयार रहेको भन्दै उनले इमान्दार नभए घण्टा गनेर कारवाही हुने चेतावनी दिएका छन्। घन्टी चिन्ह बोकेर जे पनि गर्छु भन्न पाइँदैन। घन्टी बोक्दैमा घन्टी बजाउँदैमा इमान्दार भनिन्छ भन्ने छैन। हामीले कारवाही गरेर देखाएका छौँ। उनले भने, घन्टी बोकेको होस् जेसुकै बोकेको होस्, गलत गर्ने मान्छेलाई घन्टा गनेर कारवाही हुन्छ। उनले अहिले आफूले जित्ने परिस्थिति देखेर अत्तालिएका दलहरू सबै मिलेर आफ्नो पार्टीमाथि खनिएको आरोप लगाएका छन्। हामी निर्वाचनमा आउनुभन्दा पहिला एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्थे, एउटा पार्टीको नेताले अर्को पार्टीको नेताको खिल्ली उडाउँथे। अहिले सबै मिलेर हामीलाई गाली गरिरहेका छन्, पाइला पाइलामा अवरोध खडा गरिरहेका छन्, मुद्दामाथि मुद्दा हालिरहेका छन्। उनले भने, झटारो जुन रुखमा हानिन्छ त्यो रुख लटरम्म फलेको हुन्छ। स्वतन्त्र पार्टी पनि त्यस्तै रुख हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटमा गोली चलेको छ। जिल्लाको गढीमाई नगरपालिका 8 धोबिनियामा जग्गा सम्बन्धी विवादका क्रममा दुई पक्षबीच झडप हुँदा गोली चलेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिए। गोली लागेर स्थानीय राजकुमार राई यादवको ज्यान गएको छ। विवादका क्रममा गोली लागेका उनलाई उपचारका लागि वीरगञ्ज पठाइएकोमा बाटोमै मृत्यु भएको एसपी बुढा मगरले बताए। गोली कसले चलायो भन्ने खुलेको छैन। गढीमाई नगरपालिकाले निर्माण गरिरहेको बाटोका विषयमा विवाद हुँदा 12 बोरको बन्दुकबाट गोली प्रहार भएको प्रहरीको भनाइ छ। गोली लागेर स्थानीय रामप्रताप यादव, कपिलदेव राई यादव र निरञ्जन यादव घाइते भएका छन्। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा 5 जनालाई नियन्त्रणमा लिएको एसपी बुढाले जानकारी दिए। घटनामा प्रयोग भएको 12 बोरको हतियार प्रहरीले बरामद गरेको र घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय गरुडाबाट डिएसपीको टोली पठाइएको उनले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीको दोगडा केदार गाउँपालिका 8 काला गाउँका एक युवकको हत्या भएको छ। अन्दाजी 37 वर्षीय वासुदेव जोशीको हत्या गरिएको अवस्थामा शव फेला परेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। शनिबार बेलुका 8 बजे घर नजिकै हत्या गरिएको अवस्थामा वासुदेवको शव फेला परेको हो। धारिलो हतियार प्रहार गरी उनको हत्या गरिएको बताइएको छ। वासुदेवको कसले र किन हत्या गरे खुल्न बाँकी छ। घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको छ। थप अनुसन्धानका लागि प्रहरी निरीक्षक खत्री नेतृत्वको टोली घटनास्थलतर्फ खटिएको छ।